सपनामा सेतो हात्ती देखेको एउटा फर्स्ट स्टेप। सेतो हात्ती देख्नु राम्रो चिज, शुभ चिज, जसले पनि, यानि मायादेवीले होइन कि हामीले नै सेतो हात्ती देख्यो भने पुण्य, राम्रो शुभ चिज हुन्छ अरे तपाईँको चाहिँ। तपाईँको चाहिँ बुद्धिज्म मन्त्र ओम माने पद्मे होम, ओम माने पद्मे होम मन्त्र, लाखौँ लाख मन्त्र। यो बुद्धिज्म सेक्टर अनुसार 108 चोटि घुमाउनुपर्छ नर्म्स अनुसार, तर बिजुडी घुमायो भने छुयो भने पनि सात पुण्य। यो चाहिँ छुने बित्तिकै तपाईँको चाहिँ मन्त्रहरू चाहिँ फैलिन्छ अरे क्या तपाईँको चाहिँ। जति सक्नु चाहिँ घुमाउनुहोस्, के फरक पर्ने त्यसमा। अनि अर्को स्टेपमा गएपछि अब त्यो जुन प्रेग्नेन्ट भए सेतो हात्ती देखेपछि अनि उसको चाहिँ
हाम्रो साइडकोमा कहाँ नेपाली निकै भइसक्यो नि होइन दाइ?
बच्चा पाउने चाहिँ अवस्था 9 महिनाको अवस्था आयो।
यस्तै हो नि।
अनि बच्चा जन्मियो। त्यो जन्मेको बच्चा चाहिँ 7 कदम कमलको फुल पैदा भयो अरे। त्यसपछि ठाक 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 साप पाइला हिँडेको तपाईँको चाहिँ राजाको छोरो राजकुमार। अनि जन्मिने बेला ब्रह्मा विष्णु 27-28 वर्ष लगभग भइसक्यो होइन। त्यसको स्थितिमा अब त्यतिखेर थियो होला केही सिस्टम, ब्रह्मा र विष्णु चाहिँ आउनु स्वागत गर्न खोजेको तपाईँको चाहिँ। अब त्यही 7 कदम हिँडेको बच्चा हुर्किन्छ, बढ्छ अनि ठुलो हुन्छ, राजाको छोरो हो। उसले चाहिँ सिप सिक्नुपर्ने, हरेक चिजहरूमा निपुण हुनुपर्ने, उसले बाण हान्छ, घोडा चढ्छ, हरेक चिजहरूमा चाहिँ ऊ चाहिँ पर्फेक्ट, उसले सबैलाई जितेको हुन्छ अरे। अब यही राजकुमार 29 वर्षको उमेरमा यहाँबाट तपाईँको 22 किलोमिटर टाढा छ कपिलवस्तु, यहाँबाट त्यो चाहिँ आफ्नो घरबाट बाहिर निक्लिन्छ तपाईँको चाहिँ। अब त्यो घोडा डोराउने कन्थक हुन्छ तपाईँको चाहिँ। अब राजकुमार र त्यो घोडा पाल्ने मान्छेसँग वाद विवाद डिस्कस हुँदै जान्छ। अनिखेर बाटामा हरेक दृश्यहरू देख्छ। त्यतिखेरको टाइममा अब जङ्गल सङ्गल केही थियो, देखे पनि नदेखे जस्तो एउटा चाहिँ कथा भनौँ तपाईँको। उसले चाहिँ बाटामा मरेको मान्छे देख्छ, अनि उसले चाहिँ रोगी मान्छे देख्छ, उसले चाहिँ बिरामी मान्छे देख्छ, उसले चाहिँ भन्ते मान्छे देख्छ। त्यो देखेपछि उसले चाहिँ संसारमा अब यस्तो पनि छ त, मान्छे बुढो हुनु पर्दो रहेछ, मान्छे मर्नु पर्दो रहेछ, मान्छे माग्न हिँड्नु पर्दो रहेछ, म चाहिँ राजाको छोरो भएर बस्ने, अब संसारमा यस्तो छ भने लु मलाई चाहिँ अब चाहिँ यो चाहिँ सह्य हुँदैन, अब म यहाँबाट चाहिँ केही गर्छु भनेर उसले चाहिँ ठ्याक्कै यहाँसम्म चाहिँ उसले चाहिँ 29 वर्षको उमेरमा बाहिर निक्लिँदाखेरि यो चाहिँ नेपाल भयो तपाईँको। यहाँ चाहिँ तपाईँको नेपालसम्मको एक्टिभिटिज हो। अब यहाँदेखि जति एक्टिभिटिज यो राजकुमारले गर्नुहुन्छ त्यो चाहिँ सबै इन्डियाको।
निकै भइसक्यो नि होइन दाइ?
अब यो देखेपछि उसले चाहिँ अब घरबाट लागेको वस्त्र सस्त्र सबै छोडेर उसले चाहिँ अब मेडिटेसन बस्नको लागि उसले सोच राखेर उसले लुगा सुगा काटेर सबै आफ्नो कपाल काटेको, आफै मुडन गरेको, टुपी काटेको भन्छ तपाईँको चाहिँ यसलाई। यो चाहिँ इन्डियाको तपाईँको चाहिँ। अब यहाँदेखि यता चाहिँ इन्डिया, सबै इन्डिया। अनि अब यही मान्छे अब राजाको छोरो अब 30-29 वर्षको मान्छे घरबाट निक्लेको गएर लुगा खोलेर कपाल काटेर मात्रै त केही प्राप्ति हुँदैन। उसले केही सोचे अब मैले केही गर्नु पऱ्यो भनेर ऊ चाहिँ अब मेडिटेसन बस्नु सुरु गरे। बस्दा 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 6 वर्ष बितायो उसले, तर नथिङ, उसले केही पनि प्राप्त गर्न सकेन। ऊ मर्न लाग्यो, हाड छाला गङ्गडा गुङ्गो भएर। यसलाई वज्र भन्छ तपाईँको। यो चाहिँ यस्तो चिज चाहिँ तपाईँको चाहिँ घरको अगाडि अर्थात् मन्दिरको अगाडि त्यस्तो चिजमा राख्यो भने चाहिँ तपाईँको शुभ चिज, तपाईँको यसले चाहिँ बाहिरी एट्र्याक्सन चाहिँ भित्र जाँदैन अरे तपाईँको, यसले चाहिँ रोक्छ अरे तपाईँको तान्त्रिक तपाईँको शक्ति यसमा चाहिँ तपाईँको। अनि 6 वर्षसम्म बस्दा बस्दा मर्न लागेको स्थिति। अब यसले चाहिँ तपाईँको चाहिँ अब राज परिवारको मान्छे, अब राजपा काठमा हुर्केको मान्छे, उसलाई चाहिँ अब पहरेदारहरू थियो होला, उसलाई राजकुमारी सुजाताले उसलाई पछि खिर खुवाएर फेरि बचाउँछिन्। ऊ बसेको ठाउँमा धपेरे ठाउँमा लगाएर मर्न लागेको स्थितिमा अनि उसलाई बचाएर खिर खुवाएपछि हृष्टपुष्ट बलियो हुन्छ। अनि फेरि ऊ मेडिटेसन बस्छ राजकुमार, उसले छोडेन। अब 6 वर्ष बस्छ, 29मा निक्ल्यो, 6 वर्ष भनेपछि 35-36 वर्षको उमेरमा फेरि ऊ मेडिटेसन बस्दाखेरि उसलाई फेरि राम्रो राम्रो अप्सराहरूले मादल बजाएर डिस्को गरेर उसलाई चाहिँ ध्यान भङ्ग गर्नु। तर जुन दिन मायादेवीले सेतो हात्ती देखेर जन्म आएको थियो त्यो चाहिँ सपुत एकदम कर्म, उसलाई कसैले टच गर्न सकेन। यहाँ चाहिँ डिस्टर्ब अनि बौद्धगयामा गएर ज्ञान प्राप्त गर्यो।
गर्नुभएको।
अब स्ट्रक्चर यो मानेभित्रको सेम छ, स्ट्रक्चर अलग छ तपाईँको। यसरी क्लकवाइज ओ फर्स्टमा तपाईँको चाहिँ टिबेटन, सेकेन्डमा थाई, थर्डमा नेपाली, फोर्थमा चाइनिज। हाम्रो यो नेपाली छाना, बर पिपल तुलसी सबै बाहिर ठ्याक्क राखेको छ। यहाँ हरेक देशको मान्छेले भिजिट गर्छ। अब बाहिरी आकर्षणहरू घोडा भयो, गैँडा भयो, हात्ती भयो, हरिण भयो, चाहिँ सोको लागि मन्दिरको आकर्षणको लागि बनाएर राखेको। अब हाम्रो तल हाम्रो चाहिँ यो क्लकवाइजहरू घर छ, हाई क्लासको मङ्क, अनि सेकेन्ड क्लासको, अनि किचन डाइनिङ, अनि सानो क्लासको बच्चाहरू हाम्रो 7-8 जना बस्न पाउँछ, तिनीहरूलाई यसरी व्यवस्था गरेर राखेको छ। यहाँ त्यसरी सिस्टम अनुसार बस्छ तपाईँको।
अनि अब बौद्ध गयामा ज्ञान प्राप्त छ, इन्डियामा पुग्नु भएको छैन भने अब जानुभयो भने केयर गर्नु होला। एकदम विशाल बौद्ध गया चाहिँ तपाईँको चाहिँ बुद्धिज्मको चाहिँ होल एकदम ठुलो क्षेत्र कि तपाईँको चाहिँ यहाँ जस्तै लुम्बिनी जस्तै लुम्बिनीको भन्दा धेरै डेभलप बौद्ध गया चाहिँ। त्यहाँ उनले ज्ञान प्राप्त गरेर सुरुमा 5जना चेलालाई अर्को ठाउँमा तपाईँ सारनाथमा उपदेश सुरु गरे, टिच गर्न सुरु गरे। अनि टिचिङ गरेर बुद्ध चाहिँ अर्को स्टेपमा छ, कसैले नदेख्ने ठाउँमा अन्तर्ध्यान हुनुहुन्छ अरे। त्यस्तो अवस्थामा तपाईँको चाहिँ बाँदर र हात्तीले चाहिँ जङ्गलमा गएर भेटेर, जङ्गलमा खोज्न जाँदा जङ्गलमा भेटेर, जङ्गलको ठाउँ समय थियो होला त्यतिखेर होइन, अनि भेटेर चाहिँ बाँदरले चाहिँ फल चढाएको हुन्छ अरे। फल चाहिँ बाँदरले चाहिँ एक खाएको हुन्छ अरे। त्यो खाएपछि तपाईँको चाहिँ त्यो बाँदर चाहिँ रमाएर तपाईँको चाहिँ एकदम प्रफुल्लित भएर म जस्तो बाँदरले दिएको चिज भगवान्ले खानु भनेर चाहिँ रमाएर ओल्लो रुख रुख पल्लो रुख जाँदा खसेर मरेको छ भने के भन्दा किताबमा बुक्समा छ अरे। अनि अर्को तपाईँको चाहिँ लास्ट स्टेप, वैशाख पूर्णिमा दिन जन्मिन्छन्, वैशाख पूर्णिमा ज्ञान प्राप्त, वैशाख पूर्णिमा दिन उपदेश, वैशाख पूर्णिमा दिन चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ मर्छु भन्ने चाहिँ बुद्धलाई चाहिँ थाहा हुन्छ अरे। 80 वर्षको उमेरमा उसको चाहिँ बुद्धिज्म शब्दमा महापरिनिर्वाण भन्छ, हामी चाहिँ मरो भन्छौँ, हाम्रो संस्कार चलन छ। त्यसरी तपाईँको चाहिँ उसको 80 वर्षको उमेरमा चाहिँ अन्त्य भएको चाहिँ यो बुद्धको लाइफ स्टोरी बाहिर यसरी राखिएको छ। अब यही चिजलाई मन्दिरभित्र पनि तपाईँको चाहिँ 80वटा एक्टिभिटिजहरू मन्दिरभित्र राखेको छ। सबै त्यहाँ चाहिँ मुन्टो हेरेर टिबेटन शब्द पढ्ने मान्छेले त्यहाँ लेखिदिएछ, बुझ्छ भने त्यो थाहा हुन्छ, नभए थाहा हुँदैन, टिबेटन जाने मान्छे थाहा हुँदैन। अनि सबै चिजहरू भित्र राखिदिएछ। अनिखेर धर्मगुरुहरू, हाम्रो लामाहरूले पढ्ने बुक्सहरू, अनि त्यहाँ चाहिँ 84वटा बुद्धको मूर्तिहरू, छुट्टा छुट्टै एक्टिभिटिजको महायाना अन्तर्गतको पर छुट्टा छुट्टै एक्टिभिटिजहरू, अनि बाहिर तपाईँको चाहिँ धर्मगुरुहरू, अनि बौद्ध, स्वयम्भू, नवबुद्ध मासु काटेर खुवाएको तपाईँको त्याग गरेको छ। अनि तपाईँले कस्तो कर्म गर्नुभयो भित्तामा उहाँ चाहिँ त्यो जीवनचक्र भित्तामा राखिदिएछ। त्यसै सबै एक्टिभिटिजहरू यसमा चाहिँ समेटेर मिलाएर राखिदिएछ तपाईँको। त्यो गर्दाखेरि अब बुद्ध धर्मको मान्छेमा आस्था राख्ने मान्छे आयो भने तपाईँको चाहिँ यहाँ चाहिँ घन्टौँ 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 बिताएर जान्छन्। अब अरू मान्छे आयो भने त हेलो है अध्ययन गर्छन्।
अलिकति अध्ययन छु।
अब यो हाम्रो चाहिँ पूजा एक्टिभिटिज, यो चाहिँ हाम्रो घरमा पूजामा चल्छ तपाईँको। लेडिजहरूको हो तपाईँको, यिनीहरूको बिहा हुँदैन, अनम्यारिड हुन्छ सधैँभरि। यिनीहरूले पानी चढाइरहन्छ, पानीको एक्टिभिटिज, फुल, धुप, अनि बत्ती, उतापट्टिको नैवेद्य, यो बाजा, सबै हाम्रो भाषा मात्रै अलिकति चेन्ज। त्यसरी यो चाहिँ एउटा मन्दिरको अगाडि सोको लागि राखिदिएको तपाईँको। अब यतापट्टि एउटा अर्को छ तपाईँको, यहाँ पोखरी छ, त्यहाँ देख्नुभयो होला एउटा माटाको चिज, कछुवा।
हजुर।
यो चाहिँ तपाईँको चाहिँ हाम्रो शब्दमा यो एउटा चाहिँ समुद्र भन्छ। हाम्रो चाहिँ कहिलेकाहीँ कमलको फुल फुल्यो अनि काहीँ के भयो 12 वर्षमा यस्तो हो भने एउटा हाम्रो पुर्खौली एउटा चलन छ नि, त्यस्तै पनि यो कछुवा आँखा देख्दैन, 80 वर्ष 100 वर्षसम्म बाँच्छ अरे, सबैभन्दा लामो उमेर भएको कछुवा अरे। यो आँखा देख्दैन, समुद्रमा गमिरहन्छ तपाईँको चाहिँ। यो माथि एउटा काठ छ हेर्नुहोस्, यो पानीको छालले चाहिँ कहिले उता कहिले यता कहिले उता, जो अब पानीमा हल्का काठ जता पनि दौडिन्छ नि, त्यस्तै 100 वर्षको उमेरमा चाहिँ यो चाहिँ टाउको बाहिर निकाल्दाखेरि ठ्याक्क त्यो प्वालभित्र छिर्छ अरे, जन्जिरभित्र। अन्धो भएर 100 वर्षमा बाहिर निक्लिँदा पनि यो बाहिर निक्लिन पाएन, फ्री हुन पाएन, अझै उसले त्यो समुद्रभित्र बस्नु पऱ्यो। यो धार्मिक क्षेत्र भएकाले के भन्छ नि, मान्छे जन्मेर जस्तो हामी जन्म्यौँ, फेरि मान्छेको जन्म लिने चाहिँ त्यति सजिलो छैन, कठिन छ, धेरै तपस्या गर्नुपर्छ भन्ने एउटा चाहिँ के भन्दाखेरि कथा राखेको छ यसमा।
त्यो बारेमा।
हाम्रो धर्मराजा फाउन्डेसन भन्ने खास यसको नाउँ हो तपाईँको। अब जर्मनले नै लिड गर्छ, जर्मनको मान्छेहरू हाम्रो चाहिँ एकजना चाहिँ अनर हुनुहुन्छ, उहाँले चाहिँ हेर्नुहुन्छ, त्यहाँ एउटा संस्था छ, त्यहाँ चाहिँ पैसा कलेक्ट हुन्छ, त्यो पैसा ल्याएर चाहिँ परिचालन गरेको। अब त्यसमा त्यही अघि नै भने मैले एकजना अनर हामी जस्तै हुनुहुन्छ, सबै यो चाहिँ होल उहाँले नै हेर्नुहुन्छ। त्यसलाई अर्गनाइज गर्न उहाँले चाहिँ हामी 20जना कर्मचारी राखेको छ, हामीसँग 6जना गार्ड छ, अनि स्विपर छ, अनि तपाईँको चाहिँ झाडु लाउने छ, अनि गार्डनिङ, प्लम्बर, बिजुलीवाला सब व्यवस्था गरेर मिलाएर राखिदिएछ। त्यस मिस्टर 49 स्टाङ्गे हाम्रो यसलाई अर्गनाइज गर्ने मान्छे नेपालको चाहिँ आशिष राजवंशी हुनुहुन्छ। कमै मान्छेले चाहिँ यस्तो एक्टिभिटिजहरूमा चाहिँ आस्था राख्छ, पाइँदैन पनि सोध्नुपर्छ हरेक चिजहरू। अब 100मा 2जना मान्छे अहिलेको एक्टिभिटिजको मान्छेहरू चाहिँ यसलाई बुझ्न खोज्न आउँछ। तर हाम्रो चाहिँ यो चाहिँ नेपालकै टप गुमाउनु पर्छ तपाईँको। तपाईँको चाहिँ लोटस टेम्पल भनेर तपाईँले गुगल्समा गएर सर्च गर्नु भने यसको फोटो सोटो एक्टिभिटी हाम्रो त्यो डिटेल चाहिँ हाम्रो अहिले हालेको छैन, अहिले हाल्ने प्लानिङ गरेछ त आयो भने तपाईँको सट्टल सबै यसको एक्टिभिटी आउँछ तपाईँको।